तर त्यसको आधार त त्यो थियो नि त है। यस्तो एक दोस्रो कुरा भनेको अब देशभरिबाट चाहिँ यो भेहिकलहरू त बढ्दै गए, तर हाम्रो बाटो बढ्ने धेरै अवस्था थिएन। त्यसले गर्दा खास गरी उपत्यकामा चाहिँ यो के भन्छ ट्राफिक जाम यस्तो खतरनाक थियो कि हामीले त्यो कालीमाटीबाट म एकचोटि एउटा कार्यक्रममा थानकोटमा पुग्नु खोजेको 2 घन्टा लाग्यो। यस्तो खालको एउटा अवस्थाबाट गुज्रिएको अवस्था थियो त्यति बेला। त म चाहिँ कुनै ढङ्गले प्रधानमन्त्री भएँ भने यो चाहिँ हल नगरिकन हुँदैन भन्ने मलाई लागेको थियो। म जाने बित्तिकै त्यति बेला माधव घिमिरे हाम्रो चाहिँ मुख्य सचिव हुनुहुन्थ्यो, त उहाँ आउनुभयो मसँग माघको 13 गते, म माघ 20 गते प्रधानमन्त्री निर्वाचित भएँ। 13 गते उहाँले ट्रेन बढ्दै गएपछि उहाँले चाहिँ अब उहाँ बन्नुहुन्छ होला भन्ने लाग्यो होला। त्यो आएर उहाँले म सल्लाह गर्नुभयो, के गर्ने होला अब हजुर चाहिँ प्रधानमन्त्री हुने हो कि भन्ने जस्तो लाग्दैछ, त्यो खालको ट्रेन देखियो, तपाईँ अहिले बौद्धिक नेता पनि हुनुहुन्छ, त्यो कारणले गर्दा हजुरलाई चाहिँ सोधेर नै मैले पहिलो फाइल के उठाउँ त्यो चाहिँ भन्नुको लागि सोध्नको लागि म आएको, के देख्नुहुन्छ हजुरले भनेर उहाँले सोध्नुभयो होइन। एउटा यो लोड सेडिङको कुरा, यो त 6000 नदी भयो नाला भएको देशमा यो लोड सेडिङ सुहाउँदै सुहाएन, अझ तपाईँ मुख्य सचिव हुनुहुन्छ, हाम्रो देशमा यस्तो छ भनेर कहीँ भाषण गर्न सक्नुहुन्छ तपाईँले? मिल्दैन। भनेपछि यो समाधान गरौँ भनेपछि त्यो अपर कोशीको कुरा आयो।